दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकबिन, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
राजसभा सांसदबारे ओलीको टिप्पणी, संसदमा आएझैँ गर्ने भत्ता खाने। देउबाबाट नै धोका भयो, अर्को पेशी भदौ 5 गते। बस्तीमा चल्यो डोजर, स्थानीय र प्रहरीबीच झडप। रविलाई अब नखु कारागारमा राखिने। सुकुम्बासी बस्तीमा 25 घटना हिजो भत्काइयो। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। सञ्चालनको अन्तिम तयारीमा नागढुङ्गा सुरुङ मार्ग। देशका विभिन्न कृष्ण मन्दिरहरूमा भक्तजनहरूको भिड। बीपी राजमार्गमा थप 15 दिन रातिको समयमा सवारी चलाउन नपाइने। सुनसरी कारागारबाट भागेका कैदी झापामा पक्राउ। सर्लाहीमा गोली चल्यो, एकजनाको मृत्यु। भूमि सम्बन्धी विधेयकबारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक 5 मिनटमै सकियो। छाउ प्रथा देशभर छ, सुदूर कर्णालीको समस्या गोठ प्रथा। सहकारीका समस्या समाधानमा सरकारको सक्रियता, 6700 जनाको बचत फिर्ता। अछाममा करेन्ट लागेर एकजनाको मृत्यु, 5 घाइते। म्याग्दीमा स्याउ खेती परीक्षण, उत्पादन हुन थालेपछि कृषक उत्साहित। सर्लाहीमा शिक्षकको गोली हानी हत्या, भाग्ने क्रममा दुर्घटनामा परेपछि एक अभियुक्त पक्राउ। मकालु बेस क्याम्प र शिवधारामा सञ्चार सेवा विस्तार गर्न माग। उद्योगले बिजुलीको महसुल तिर्नु पर्दैन भनेर सरकारले कहिले भनेको छैन, ऊर्जा मन्त्री खड्का। प्रधानमन्त्रीको चासो, पत्रकारले बैशाखी टेक्नु पर्ने अवस्था किन आयो? श्रीकृष्णको जीवन गहिरो आध्यात्मिक ज्ञानको स्रोत, उपराष्ट्रपति यादव। सर्लाहीमा शिक्षकको गोली हानी हत्या, भाग्ने क्रममा दुर्घटनामा परेपछि एक अभियुक्त पक्राउ। नेपाली रुपैयाँ कमजोर, अमेरिकी डलरको भाव 140 रुपैयाँ नाग्यो। पोखराका सडकमा गाडीको धुवाँ आतंक, सरकारको देखासिखी। नेपाल राष्ट्रिय मगर संघको नेतृत्व सर्वसम्मत चयन। दलहरू चुनावदेखि चुनावसम्म केन्द्रित भए, राम कार्की। अव्यवस्थित बसोबासलाई तत्काल जग्गा नदिने काङ्ग्रेस प्रस्ताव भूमि मन्त्रीले गरे अस्वीकार। उत्तरी गोरखाको लोस्थित 7 घरमा आग लागि। रवि लामिछानेलाई नखु कारागार ल्याइयो। पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ। भगवान श्रीकृष्ण गीता दर्शनदेखि डिजिटल युगसम्म। भीमफेदी कारागारमा एकजना कैदीको मृत्यु। डाक्टर पलायन, बढ्दो विशेषज्ञको खडेरी। गौतम बुद्ध विमानस्थलमा 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा व्यवसायी निराश। देशभर 347 स्तरीय होटल, कर्णाली प्रदेशमा एउटा मात्रै। औसत 13 दिन बस्छ नेपाल आउने पर्यटक, घट्यो दैनिक खर्च। चितवन राष्ट्रिय निकुञ्जमा देखियो सुँगुरदारे जङ्गली हात्ती। तरकारीको भाउ 400% सम्म बढ्यो, उपभोक्ता निरीह। भारतीय विदेश सचिव मिस्त्री भोलि नेपाल आउने। साग खाँदा चिसो लाग्छ, खोकी लाग्छ भन्ने भ्रम मात्र हो। सुदूरपश्चिमका गाउँ गाउँमा भलिबल प्रति बढ्दो क्रेज, रुखमा चढेर दर्शकले दिन्छन् खेलाडीलाई साथ। नेपालमा राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भए, सचिव कार्की। उद्योगका लागि लिएको जग्गामा अपार्टमेन्ट बनाउन र कित्ता काट गरी बिक्री गर्न नपाइने। प्रधानमन्त्री नै कन्फ्युजनमा, असन्तुष्टिकै बीच मन्त्रीसँग कार्य सम्पादन सम्झौता। परिवार नियोजनका साधनले बाँझोपन निम्त्याउँछ। सत्य, शान्ति र न्यायको मार्गमा अग्रसरता आवश्यक, उपराष्ट्रपति यादव। विश्वकै दुर्लभ हिमालयन वुड आउल चरा थुम्के रानीमा भेटियो। मधेसमा करेन्ट लागेर 3 वर्षमा 324 जनाको मृत्यु, मृतक अधिकांश कृषक। सत्य, शान्ति र न्यायको मार्गमा अग्रसरता आवश्यक, उपराष्ट्रपति। गुल्मी दरबारका 39 जना अविवाहित नागरिकलाई भत्ता। सुकेटामा 3 सातादेखि उडान अवरुद्ध। बाँकेमा एक वर्षमा 45 किलोमिटर सडक र नाली निर्माण। पशुपति क्षेत्रको दयनीय अवस्था। माघ मसान्तसम्म 5G सेवा सुरु गर्न निर्देशन। विश्व बजार लिँदै नेपाली मूर्ति। कोरोना झस्काउँदै कोरोना बिमा। ग्यास भण्डार र फलाम खानीको उत्खननले बन्नेछ नेपाल समृद्ध। गाँजाका 96% बालबालिका ठान्छन् मृत्यु नजिकै छ। फास्ट फेसनले निम्त्याउँदै पर्यावरणीय सङ्कट। जनप्रतिनिधिको जालझेलले 22 करोडको बसशाला अलपत्र।
हिमाल बुझ्न नेपाल धाइरहेका अमेरिकी विद्यार्थी। रामहरिको राजीनामा, एक नारायणमाथि प्रश्न। नेपालमा खनाल विवाद 5 दशकदेखिको अहंकारको परिणाम।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।